नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। संवैधानिक नियुक्ति सम्बन्धी रिटको सुनवाई आज हुने भएको छ। अध्यादेश मार्फत संवैधानिक निकायमा गरिएको 52 जनाको नियुक्ति बदर गर्न मागसहित दर्ता गरिएको रिटको बुधबार पेशी तोकिएको छ। बुधबारको संवैधानिक इजलासमा उक्त रिटमाथि सुनवाईका लागि साप्ताहिक पेशी तोकिएको छ। बुधबारको संवैधानिक फाटको पहिलो सूचीमा संवैधानिक नियुक्ति सम्बन्धी रिटमाथिको सुनवाई रहेकाले उक्त रिटमा निरन्तर सुनवाई हुन सक्ने रिट निवेदक मध्येका एक होम प्रकाश अर्यालले जानकारी दिएका छन्। 2077 मङ्सिर 1 गते सर्वोच्च अदालतमा दर्ता भएको रिटमाथि संवैधानिक इजलासमा सुनवाईका लागि बुधबार साप्ताहिक पेशी तोकिएको। यसअघि लगातार 3 पटक उक्त मुद्दा हेर्न नभ्याइनेमा परेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी ऐनमा अध्यादेश मार्फत संशोधन गरी विभिन्न संवैधानिक निकायमा नियुक्ति गरेका 52 जना पदाधिकारी तथा सदस्यहरूको नियुक्ति बदरको माग गर्दै रिट परेको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रकी स्थायी कमिटी बैठक आज पनि बस्दैछ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा नेताहरूको कार्यविभाजनलाई अन्तिम रूप दिने तयारी रहेको छ। बैठकमा आगामी जागरण अभियानबारे पनि छलफल हुने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। बैठकमा स्थायी कमिटिका सदस्यहरूले उठाएका विषयमा प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनेछन्। मंगलबार बसेको बैठकमा गठबन्धन सहयात्री दल नेपाली कंग्रेसको महासमिति बैठकमा प्रस्तुत भएको प्रतिवेदनमा माओवादीप्रतिको दृष्टिकोणका बारेमा सदस्यहरूले आपत्ति जनाएका थिए। उनीहरूले राष्ट्रिय सभा सदस्य चुनावमा कंग्रेसले धोका दिएको भन्दै राष्ट्रिय सभा अध्यक्ष माओवादीले लिनुपर्ने माग पनि गरेका छन्। सत्तारूढ गठबन्धनभित्र मन्त्री परिवर्तनको आवाज जोडतोडले उठेको छ। पदमा रहेर काम गर्न नसक्ने मन्त्रीलाई हटाएर नयाँ अनुहार ल्याउने मुडमा प्रधानमन्त्री पुष्पकमल दाहाल रहेका छन्। तर नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भने कम्तीमा 2 वर्षसम्म मन्त्री फेर्न नहुने पक्षमा रहेका छन्, जसका कारण सत्तारूढ गठबन्धनभित्र अविश्वास देखिएको विश्लेषण पनि भइरहेको छ। उपनिर्वाचन कार्यतालिका अनुसार आजदेखि मतदाता नामावली अधावधि कार्यक्रम सञ्चालन हुँदैछ। आउँदो चैत्र 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ। निर्वाचन आयोगले सार्वजनिक गरेको उपनिर्वाचनको कार्यतालिका अनुसार वैशाख 15 गते प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 कमा हुने निर्वाचन कार्यतालिका रहेको छ। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले फागुन 24 गतेदेखि 30 गतेसम्म दल दर्ता गर्नुपर्नेछ। सर्वोच्च अदालतले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानमा निर्माण हुने प्रसारण लाइनको ठेक्का विवाद सम्बन्धी मुद्दा खारेज गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र सारङ्गा प्रसाद सुवेदीको संयुक्त इजलासले गत माघ 14 गते गरेको फैसलाको पुनःपाठ सार्वजनिक गर्दै प्रसारण लाइनको ठेक्का विवाद सम्बन्धी मुद्दा खारेज गरेको हो। अदालतले ठेक्का रद्द गर्ने अधिकार एमसीए नेपाललाई हुने कि नहुने भन्ने विषयमा विस्तृत व्याख्या गर्दै रिट निवेदनको दाबी नपुग्ने ठहर पनि गरेको छ। अदालतको फैसलाको पूर्ण पाठ आएसँगै यो ठेक्का रद्द गर्ने अधिकार एमसीए नेपाललाई भएको अदालतले ठहर गरेको छ। उक्त फैसलासँगै अब नयाँ ठेक्का आह्वानका लागि बाटो खुलेको छ। गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। प्रदेशसभाका कानून अधिकृत कुमार रिजालले दिउँसो 2 बजे प्रदेशसभा बैठक सुरु हुने जानकारी दिएका छन्। कार्यव्यवस्था परामर्श समिति बसेर बैठकको कार्यसूची तय गर्ने उनको भनाइरहेको छ। प्रदेश सरकारका प्रवक्ता एवं ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री सरस्वती अर्याल तिवारीले विषयगत समितिबाट पारित भएर आम सञ्चार र बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक अधिवेशनमा पेश गरिने जानकारी दिएकी छिन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले टेरामक्स खरिद घोटाला प्रकरणमा बयान लिने काम सकिएको बताएका छन्। उनले अनुसन्धानको काम अन्तिम चरणमा पुगेकाले केही समयभित्रै त्यसको नतिजा आउने बताएका छन्। सो प्रकरणमा मुछिएका हालका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि आयोगले बयान लिएको छ। प्रमुख आयुक्त राईले टेरामक्स प्रकरणको तथ्य र प्रमाणलाई केलाउने काम भइरहेकाले केही समयभित्रै परिणाम आउने पनि बताएका छन्। प्रमुख आयुक्त राईले वाइड बडी विमान खरिद, सेक्युरिटी, प्रेस चमेलिया जलविद्युत आयोजना छानबिन भइरहेको उल्लेख गर्दै छिट्टो टुङ्गो लगाउने पनि बताएका छन्। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 61.37 मेगावाट बिजुली थपिएको छ। अर्थ मन्त्रालयको विवरण अनुसार पुस 2080 सम्म विद्युत उत्पादन क्षमता 2828.99 मेगावाट पुगेको हो। यो असार मसान्तसम्मको तुलनामा 61.37% धेरै हो। असार मसान्तसम्म 2767.62 मेगावाट उत्पादन क्षमता रहेको अर्थ मन्त्रालयको वार्षिक विवरणमा उल्लेख गरिएको छ। समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई सुशासनको परिधिभित्र ल्याइएको दावी गरेका छन्। संसदको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै सदस्य सचिव भट्टले गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई नियमन गरी सुशासन कायम गराउन परियोजना स्वीकृत बजेट परिषदले गर्ने बताएका छन्। उनले परिषदले गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी गरी एक आर्थिक वर्षमा 76 अर्बको बजेट स्वीकृति गरेको पनि जानकारी दिएका छन्। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको गगनयानबाट अन्तरिक्षमा जाने 4 अन्तरिक्ष यात्रीको नाम घोषणा गरिएको छ। यो पहिलो भारतीय अन्तरिक्ष मिसन हुनेछ जसमा मानिस जानेछन्। केरलाको तिरुवनन्तपुरम स्थित विक्रम साराभाई स्पेस सेन्टरमा आयोजित कार्यक्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 4 अन्तरिक्ष यात्रीको नाम घोषणा गरेका हुन्। 4 अन्तरिक्ष यात्रीहरूमा समूह क्याप्टेन प्रशान्त बालकृष्णन नायर, समूह क्याप्टेन अजित कृष्णन, समूह क्याप्टेन अङ्गद प्रताप र बिग कमान्डर शुभांशु शुक्ला रहेका छन्। उनीहरू सबै भारतीय वायु सेनामा कार्यरत रहेका छन्। भारतको छत्तीसगढ राज्यमा प्रहरी र अर्धसैनिक बलको संयुक्त दस्तावेज भीषण गोली हानाहान हुँदा 4 नक्सलवादी विद्रोही मारिएका छन्। छत्तीसगढको राजधानी रायपुरबाट करिब 403 किलोमिटर दक्षिणमा रहेको बिजापुर जिल्लाको जंगल क्षेत्रमा सरकारी फौजले खोजी अभियान सञ्चालन गर्दा गोली हानाहान भएको हो। जंगल क्षेत्रबाट 4 नक्सलवादी विद्रोहीको शव फेला परेको र त्यस क्षेत्रमा आसपास खोजी अभियान जारी रहेको वरिष्ठ प्रहरी अधिकारीले पनि बताएका छन्। घटनास्थलबाट केही हतियार र गोला बारुद पनि बरामद भएको छ। नेपालले त्रिकोणात्मक T20I series अन्तर्गत दोस्रो खेलमा आज नेदरल्यान्डसँग खेल्दैछ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल बिहान 11:30 बजे त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल नामिबियासँग 2-0 रनले पराजित भएको थियो। शीर्ष दुईमा रहँदै फाइनल खेल्न नेपाललाई आजको खेल जित्नुपर्ने दबाब रहन्छ, अन्यथा अन्तिम दुई जितसँगै नेट रन रेटमा पनि भर पर्नुपर्ने हुन सक्छ। पहिलो खेलमा नेपाल विरुद्ध नामिबियाले टस जितेर ब्याटिङ रोज्दै 4 विकेटको स्थितिमा 206 रन बनाएको थियो। नेपाल साउदी अरेबियामा जारी वाफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। दोस्रो हाफको इन्जुरी समयको अन्तिममा प्रीति राईले खलेको गोलमा लेबनान विरुद्ध 2-1 को पुनरागमन जित निकाल्दै नेपालले फाइनलमा पुगेको छ। 76औं मिनेटमा सावित्रा भण्डारीले नेपालका लागि गोल गरे। निर्धारित समयको खेल बराबरीतर्फ अग्रसर भइरहेको बेला प्रीति राईले अन्तिम समयमा गोल गर्दै जित दिलाइन्। पहिलो पटक वाफ च्याम्पियनसिप खेलिरहेको नेपाल अब उपाधिबाट एक कदम मात्र टाढा रहेको छ। तर नेपालको अबको प्रतिद्वन्द्वी सर्वाधिक 5 पटकको विजेता तथा साबिक विजेता जोर्डन रहेको छ। नेपाल र जोर्डन बीचको फाइनल खेल बिहिबार हुनेछ।
नेपाल महिला राष्ट्रिय फुटबल टिमकी स्ट्राइकर सावित्रा भण्डारी साम्बा दक्षिण एसियामा महिलातर्फ सर्वाधिक गोल गर्ने खेलाडी बनेकी छिन्। वाक महिला च्याम्पियनसिप अन्तर्गत 9 गोल गरेपछि साम्बाले भारतीय बाला देवीको नाममा रहेको 52 गोलको रेकर्ड तोडेकी हुन्। सावित्रीले 46 खेलबाट 53 गोल गर्दै बाला देवीको रेकर्ड तोडेकी हुन्। भारतीय बाला देवीले 64 खेलमा 52 गोल गरेकी थिइन्। नेपाली महिला फुटबलतर्फ अन्तर्राष्ट्रिय जगतमा परिचय बनाउन सफल साम्बा युरोपेली लिगमा माथिल्लो स्तरको क्लबबाट खेल्ने एकमात्र खेलाडी हुन्। उनले फ्रेन्च क्लब अन आनभान्टासँग 1.5 वर्षको सम्झौता गरेर खेलिरहेकी छिन्। अन्तर्राष्ट्रिय खेल मिडियाले पनि नेपाली स्टार साम्बालाई गोल मिसनको उपाधि दिने गरेका छन्। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।